तपाईहरू अहिले हेर्दै हुनुहुन्छ समाचारपार्टी.com। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला। साथमा छेउमा रहेको बेल आइकन क्लिक गरी अलमा क्लिक गर्नुहोस् अनि नोटिफिकेसन इनेबल गर्नुहोला।
दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपार्टी.कममा सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति विक्रमसम्म 2077 साल भदौको 23 गते भइसकेको छ र आजका मुख्य मुख्य समाचार लिएर सदाको झैँ हामी उपस्थित भइसकेका छौँ। दर्शक महानुभाव, हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। हाम्रो मेहनतका लागि कृपया एउटा सानो लाइक अवश्य गरिदिनुहोला यो भिडियोमा। अनि आफ्ना कुराहरू यो समाचारहरू हेरिसके पछाडि कुन समाचारमा तपाईलाई आफ्नो धारणा कस्तो लाग्छ त्यो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ कोरोना अपडेटबाट। पछिल्लो 24 घण्टामा 979 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 9218 नमुना परीक्षण गर्दा 338 महिला र 641 जनामा संक्रमण पुष्टि भएको हो। यससँगै कुल संक्रमितको संख्या 47,236 पुगेको छ। उनीहरूमध्ये 300 जनाको मृत्यु भएको छ भने 30,677 जना कोरोनाबाट मुक्त भएका छन्। काठमाडौँ उपत्यकामा 326 जनामा कोरोना संक्रमित थपिएका छन्, जसमध्ये काठमाडौँमा 293, ललितपुरमा 20 र भक्तपुरमा 13 जना रहेका छन्। यस्तै मकवानपुरका 73 जना, सुनसरीका 65, धनुषाका 44, बाँकेका 42, सिराहा, बर्दिया र रूपन्देहीका 41 41 जना, मोरङका 39, कास्कीका 30, काभ्रेका 28, सर्लाहीका 20, सप्तरी, चितवन र सुर्खेतका 19 19 जना, गोर्खाका 18, झापा र नवलपुरका 16 16 जना र लमजुङका 15 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै गुल्मीका 8, कञ्चनपुरका 7, पाँचथर र तनहुँका 6 6 जना, पाल्पाका 5 जना, महोत्तरी, दोलखा, सिन्धुपाल्चोक, दैलेख र कैलालीका 3 3 जना, कपिलवस्तु, नवलपरासी र कालीकोटका 2 2 जना तथा उदयपुर, भोजपुर, सोलुखुम्बु, सिन्धुली, पर्वत, प्युठान, जाजरकोट, जुम्ला, बझाङ र बाजुराका 1 1 जनामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। यसैबीच कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट सोमबार 11 जनाको मृत्युको पुष्टि भएको छ। काठमाडौँका 3 जना, सिराहाका 2 तथा मकवानपुर, दोलखा, पर्सा, बाँके, मोरङ र कास्कीका 1 1 जनाको मृत्यु भएको हो। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। झण्डै 1.5 महिनादेखि स्थगित नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटिको बैठक आउँदो शुक्रबार बस्ने भएको छ। हिजो प्रधानमन्त्री निवास बालुवाटारमा अध्यक्षद्वय केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र महासचिव विष्णु पौडेलको बैठकले 26 गते शुक्रबार स्थायी कमिटिको बैठक बोलाउने निर्णय गरेको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभयो। प्रधानमन्त्रीले विधि र पद्धति मिचेर सरकार चलाएको, पार्टीको निर्णय नमानेको, सरकारको बदनाम हुने गरी नियुक्ति र निर्णयहरू गरेको लगायतका आरोप लागेपछि गएको साउन 13 गते यता बैठक बस्न सकेको छैन। अब पर्सि शुक्रबारको बैठकले केही निष्कर्ष निकाल्ला त? दर्शक महानुभाव, तपाईँलाई आफ्नो धारणा के छ, के लाग्छ यो विषयमा? नेकपाको यो पछिल्लो स्थितिबारे तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। सरकारले विद्युतीय ई बोलपत्र गर्ने वेबसाइट bolpatra.gov.np मार्फत टेन्डरमा भाग लिएका कम्पनीले अपलोड गरेका फाइलमा आएका प्राविधिक समस्या सल्ट्याएको छ। डाउनलोड हुन र खोल्न नसकेका बोलपत्रका फाइलहरू रिकभर भएका हुन्। यो सँगै विवादित काकरभिट्टा इनरुवा खण्डले रेलवे टेन्डरको आर्थिक प्रस्ताव खोल्ने बाटो पनि खुलेको छ। वेबसाइटबाट फाइल डाउनलोड नहुने समस्या आएपछि सरकारले हतार हतार लगाउन लागेको रेलको ठेक्काको भविष्य पनि अनिश्चित बनेको थियो। तर सार्वजनिक खरिद अनुगमन कार्यालय PPMO का प्राविधिकहरूले झण्डै 1.5 हप्ता लगाएर समस्या समाधान गरेपछि रेलमार्गको ठेक्का मूल्याङ्कनको प्रक्रिया अगाडि बढ्ने अवस्था आएको छ। अहिले पूर्व पश्चिम रेलमार्ग अन्तर्गत काकडभिट्टा इनरुवा खण्डका लागि गरिएको ठेक्काको बोलपत्रहरूको प्राविधिक मूल्याङ्कन चलिरहेको छ। मिलेमतोमा 18वटा कम्पनी मात्रै सहभागी हुन सक्ने गरी निकालिएको टेन्डर प्राविधिक मूल्याङ्कनमा केही दिनभित्र सक्ने तयारीमा विभाग रहेको छ। यो ठेक्कामा तिनै 18 कम्पनीसँगै जोइन्ट भेन्चर गराएर केही अन्य कम्पनी पनि सहभागी गराइएको जनाइएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। सरकारले जग्गाको कित्ता काट खुलाएको छ। 2074 सालदेखि बन्द रहेको जग्गाको कित्ता काट खुल्ला गरेको भूमि व्यवस्थापन महाशाखाले जनाएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मकुमारी अर्यालले गएको बिहिबार जग्गाको कित्ता काट खुल्ला गर्ने निर्णय गर्नुभएको महाशाखाले जनाएको छ। यसअघि जग्गाको कित्ता काट बढ्दा खेतीयोग्य जमिन नासिएको भन्दै मन्त्रालयले कित्ता काट बन्द गरेको थियो। भू उपयोग नियमावली जारी भई भू उपयोग नक्सा र डाटा तयार गरी पालिकालाई हस्तान्तरण भएपछि लागू हुने गरी अहिलेका लागि खण्डीकरण गर्न अनुमति दिइएको महाशाखाले जनाएको छ। यो निर्णयसँगै देशभर रहेका जग्गाको कित्ता काट गर्न पाइने जनाइएको छ। अब जग्गाको कित्ताकाट भए पछाडि फेरि पनि जग्गाहरू प्लटिङ हुने भएका छन् र खेतीयोग्य जग्गा नष्ट हुने चिन्ता पनि बढेको छ। दर्शक महानुभाव, जग्गाको कित्ताकाट हुने भएको छ र अब अवस्था के होला, जग्गाको भाउ बढ्ला या घट्ला या के होला? अब त बढ्ने सम्भावना देखिएको छ। तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। नेपाली सेनाको वीर दल गण सूर्य विनायकले एकै दिनमा 225 शैय्याको आइसोलेसन वार्ड तयार पारेको छ। कोभिड-19 को महामारी बढ्दै गएपछि अग्रभागमा रहेर काम गर्ने सेना र तिनका आश्रित परिवारमा कोरोना संक्रमण भई उपचारका लागि राख्न आइसोलेसन वार्ड तयार पारेको हो। नेपाली सेनाको उपत्यका पृतना अन्तर्गत वीरदल गणले एकै दिनमा सैनिक आवासीय महाविद्यालय सल्लाघारी स्थित क्याम्पसको बीबीए ब्लकमा 150 र गणमा 75 शैय्या गरी कुल 225 शैय्याको आइसोलेसन वार्ड तयार पारेको हो। गणका गणपति प्रमुख सेनानी शिवप्रसाद पौडेलले माथिबाट निर्देशन प्राप्त हुने बित्तिकै गणको टिमले महाविद्यालयको भवनको 25 कोठामा प्रति कोठा 6 देखि 10 बेड रहेको 150 शैय्याको आइसोलेसन वार्ड एक दिनमा तयार पारेको बताउनुभयो। मंगलबारदेखि नै संक्रमित सैनिकलाई राखेर उपचार सुरु गर्ने भएको छ भने सूर्य विनायक स्थित वीरदल गणमा तयार पारेको 75 शैय्या क्षमताको आइसोलेसन भने हिजो नै संक्रमित सैनिकले भरिएको उहाँले जानकारी दिनुभयो। आइसोलेसनको व्यवस्थापन र सुरक्षाको जिम्मेवारी सेनाको उपत्यका पृतना अन्तर्गतको वीरदल गणले गर्ने भएको छ। चिकित्सकीय सहितको स्वास्थ्यकर्मीको टोली फोहोर व्यवस्थापन खानपिनमा भने नेपाली सेनाको वीरेन्द्र अस्पताल छाउनीले व्यवस्थापन गर्ने भएको छ। सैनिकका दुईवटै आइसोलेसनमा चिकित्सक 5-5 जनाको स्वास्थ्य टोली परिचालन भएको छ। कोरोना संक्रमण बढ्दै जाँदा उपत्यकाका अस्पतालमा आइसोलेसन अभाव हुँदै गएपछि नेपाली सेनाले सैनिकका लागि छुट्टै आइसोलेसन तयार पारेको हो। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। तनहुँको रिसिङ गाउँपालिका 1 देउली खोलामा सोमबार जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा जिल्लाको म्याग्दी गाउँपालिका 8 का 32 वर्षीय होमबहादुर श्रेष्ठ र ब्यास नगरपालिका 5 का राजकुमार श्रेष्ठ रहेको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। जीप चालक होमबहादुरको घटनास्थलमै र राजकुमारको दमौली अस्पतालमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपरीक्षक युवराज तिमिल सिन्हाले जानकारी दिनुभयो। उहाँका अनुसार जीपमा सवार अन्य 6 जना घाइते मध्ये 4 जनाको पोखरामा र 2 जनाको दमौली अस्पतालमा उपचार भइरहेको छ। ब्यास नगरपालिका 5 स्थित चापाघाटबाट आफन्तको निधनमा भेटी लिएर रिसिङ गाउँपालिकाको खाल्डेतर्फ जाँदै गरेको ग 1 ज 7128 नम्बरको जीप कच्ची सडकबाट करिब 70 मिटर तल खोलामा खस्दा दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। बागलुङको ढोरपाटन नगरपालिकाको भुजी खोलामा आएको बाढीले तटीय क्षेत्रका घर बगाउँदा अहिलेसम्म मृत्यु हुनेको संख्या 17 पुगेको छ भने उक्त ठाउँमा अझै 21 जना बेपत्ता छन्। बुधबार राति 11:30 बजे आएको बाढीले खोलाको तटीय क्षेत्रका आधा दर्जन घर बगाएको थियो। बेपत्ता खोज्ने क्रममा सोमबार अन्दाजी 34 वर्षीय पुरुषको शव बडीगाड गाउँपालिका 7 स्थित बडीगाड खोलामा फेला परेको उद्धारमा खटिएका इलाका प्रहरी कार्यालय बोर्तिवाङका प्रहरी निरीक्षक प्रकाश सिंह भण्डारीले जानकारी दिनुभएको छ। जिल्ला प्रहरी कार्यालय बागलुङका अनुसार मृतक 17 जना मध्ये 15 जनाको मात्र शनाखत हुन सकेको छ। शनाखत भएका शवको अन्तिम संस्कारका लागि आफन्तको जिम्मा लगाइसकिएको छ। पहिचान हुन बाँकी 2 जनाको शव बुर्तिबाङ स्वास्थ्य केन्द्रमा राखिएको प्रहरी निरीक्षक भण्डारीले जानकारी दिनुभयो। अधिकांश शव बाढीले बगाएको गाउँभन्दा धेरै तल बडीगाड खोलामा फेला परेको उहाँको भनाइरहेको छ। बेपत्ताको खोजीका लागि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी परिचालन गरिएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। सर्वोच्च अदालतले राष्ट्रका तर्फबाट प्रतिनिधित्व हुने खेल मिलेमतुला राष्ट्रिय लज्जा र स्वाभिमान विपरीतको कार्य हुने भए पनि राष्ट्र विप्लवको कसुर नहुने व्याख्या गरेको छ। अदालतले राज्य विप्लवमा नियतपूर्व राज्यको सार्वभौम सत्ता, अखण्डता र राष्ट्रिय एकतामा अव्यवस्था सृजना हुनैपर्ने फैसलामा उल्लेख गरेको छ। खेल मिलेमतोलाई राज्य विप्लव नमाने पनि अदालतले राष्ट्रको शिर न्यौर्याउने लज्जाको विषय भनेको छ। खेल मिलेमतो कसुरबाट भने अदालतले 5 खेलाडी र 1 प्राविधिक विशेषज्ञलाई असार 2 गते नै सफाई दिएको थियो। कानुन अभावमा फौजदारी कसुर ठहर हुन नसक्ने भन्दै अदालतले सफाई दिएको हो। अदालतले सार्वजनिक गरेको पूर्ण पाठ अनुसार राज्य विरुद्धको अपराध र सजाय ऐन 2046 को दफा 3 ले खेल मिलेमतोलाई राज्य विप्लवमा नसमेट्ने व्याख्या गरेको छ। राज्य विरुद्धको कसुर जन्मकैदसम्मको सजाय भए पनि पछिल्लो समय विधायिकाले तय गरेको खेल मिलेमतोको परिभाषाले जन्मकैदमा नसमेटेको पनि अदालतले स्मरण गराएको छ। 2075 भदौ 1 बाट लागू मुलुकी संहितामा खेल मिलेमतोमा 5 वर्षसम्म कैद र 50,000 रुपैयाँ जरिवानाको व्यवस्था गरिएको छ। खेलाडीलाई मुद्दा भने कानुन अभावमा राज्य विरुद्धको अपराधमा चलाइएको थियो। कानुन अभावमा नै अदालतले खेलाडीलाई सफाई दिएको थियो। मिलेमतोलाई भने अदालतले राष्ट्रिय लज्जा मानेको छ। व्याख्यामा भनिएको छ, यहाँ रकम लेनदेनको जुन कुरा उठेको छ, रकम ट्रान्सफर भएको र बुझेको जुन प्रमाण जुटाइएको छ, जसरी केही खेलाडीले रकम बुझेको कुरा अदालतमा समेत गरेका छन्, मिसिलमा जुन कुरा उठाइएको छ यो राष्ट्रिय लज्जाको विषय हो र यस्तो कार्यबाट राष्ट्रको शिर निहुरिन पुग्ने हुँदा यो सर्वथा अनुचित हो, यसमा कुनै दुविधा छैन। यो समाचार आजको गोरखापत्र दैनिकमा रहेको छ र म्याच फिक्सिङको कुरा राज्य विरुद्धको कसुर नहुने भन्ने समाचार रहेको छ। यो समाचार हामीले प्रस्तुत गर्यौँ। हवस् त दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार हामीले यहाँहरूमाझ प्रस्तुत गर्यौँ। तपाईँलाई यी समाचारहरूप्रति कस्तो लागेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला अनि नजिक आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। अहिलेका लागि मलाई बिदा दिनुहोस्। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।